प्रधानमन्त्री केपी शर्मा ओलीसंग भारतका विदेश मन्त्री शुब्रमन्यम जयशंकरले शिष्टाचार भेट गर्नुभएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आएका भारतीय विदेश मन्त्री जयशंकरले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगी शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा दुवैतर्फ स्थानीय सरकार रहेको र राजनीतिले पनि स्थायित्व प्राप्त गरेकाले दुई देश बीचका नीतिगत स्थायित्वलाई पनि अगाडि बढाएर लैजानुपर्ने विषयमा अत्यन्तै राम्रो छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो।
खास गरी दुईटा देशका बीचमा जुन सम्बन्ध छ, फराकिलो गहिरो सम्बन्ध छ, राम्रो सम्बन्ध छ, त्यो राम्रो सम्बन्धलाई अझ उचाइमा अगाडि लिएर जाने एउटा अत्यन्त अनुकूल वातावरण बनेको छ। दुवैतर्फ स्थायी सरकार छन्, राजनीतिले स्थायित्व प्राप्त गरेको छ। अब त्यो राजनीतिको स्थायित्वसँगै हाम्रा नीतिगत स्थायित्व पनि अथवा पोलिसी लेभलका स्टेबिलिटी, पोलिसी लेभलको स्टेबिलिटीलाई पनि अगाडि बढाएर लानुपर्छ, जान सकिन्छ, ती सम्भावनाहरू छन् भन्ने कुरामा उहाँहरूको अत्यन्त राम्रो छलफल भएको छ। त्यसै गरी दुईटा मुलुकका नेतृत्वको बीचमा पनि राजनीतिक तहमा एउटा विश्वासको वातावरण बनेको कुरा उहाँले बताउनुभयो, भारतीय विदेश मन्त्रीले पनि बताउनुभयो।
भेटमा भारतीय विदेश मन्त्री जयशंकरले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाउनु भएको सन्देश सुनाउनुको साथै प्रबुद्ध समूहको प्रतिवेदनलाई उपयुक्त समयमा बुझ्ने जानकारी गराएको पनि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले जानकारी दिनुभयो।